किन मिल्दैन?
के हो डिस्कस पऱ्यो नि।
हाम्रो पनि मिल्दैन त्यो, हाम्रोमा चलनै छैन त्यो।
खोइ
अनि
आफ्नो मात्रै चलन गरेर हुन्छ, हाम्रो चलन हो।
यो यताबाट हामीले लाँदैन, त्यो उताबाट तिमीहरूले ब्याउली हालेपछि तिमीहरूले छोपेर पठाउने हो। हाम्रो चलन छैन। के अरे भाउजूको गरेको थियो, भाउजूको गरेको थियो, भाउजूको
बे गर्न मन भए ल्याउनु।
किन गराउँदैन?
गरेको थिएन नि।
किन गराउँदैन?
हो त्यही हो कि त्यो उताबाट तिमीहरूले नै गर्ने हो कि हामीले गर्ने होइन त्यो।
किन गराउँदैन? थाहा छ।
ए मैले यो खोजेँ त उसले पो लगाएर ओढिरहेको, यसले हो कि लुगा कहाँ कहाँ पुर्याउने।
डिल डिल। अहिलेदेखि हक जमाउन थाल्छ हेर्नु है।
अहिलेदेखि नै उहिलेदेखि जगाइरहेको।
ए hello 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 guys, so hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel. आज चाहिँ हामी बेहुलासँग छौँ यहाँ होइन, काठमाडौँ हिजो आएको सेकेन्ड डे, आज काम गर्नुपर्ने छ आज लोद होइन। बेहुला चाहिँ मस्त सुतिरहनु भएको छ। कस्तो अनुभव भइरहेको तपाईँलाई दाइ, बिहे हुँदैछ? नो कमेन्ट्स भनेपछि बुझौँ क्या हो आफै। उठ, काम गर्नु पर्दैन, जाउँ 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 माथि। ए भद्रगोल छ यहाँ चाहिँ अहिले, अब यस्तै हो बिहेको बेला होइन। अनि अब माथि छत सफा गर्न लाग्यो।
ऊ त्यो
कुन चाहिँ?
उयो यहाँ मन्दिरमा छ।
हाम्रो ठुलो मम्मी पूजा गर्न लानु भएको हो, यस्तै भन्नुहुन्छ मम्मीले, त्यही भएर मैले खिच्दैन अनि।
ए यस्तो गति होइन। अहिले
के
बाटो
छोरोको बिहेमा काम गर्दै
छोरा बिहेमा काम गर्दा गर्दै छोरा ढिला आउँछ, काम जति सबै मैले गर्नुपर्छ।
ऊ त्यहाँ गल्लीमा के
ऊ काठ पानी खान लाग्दैछ दादा, ऊ त्यहाँ मन्दिर
चाइ साई छैन?
चाइ ऊ अब पकाएर खान्छ चाइ। अहिले चाइ देखाइदिन्छु म। के अरे
यहाँबाट भिनाजु हुनुहुन्छ, साबेल बोकेर जाँदै हुनुहुन्छ।
तिमीलाई कतिखेर मलाई निकाल्छ
साबेलले चाहिँ के गर्नेहरू माथि? साबेलले
अहिले सफा गरे।
चप्पल भाइ।
होइन माथि चाहिँ ए लानु लानु भयो
यो के अरे यहाँ
मोट्स जाउँ। हाम्रो रोहित छ यहाँ होइन, मास्क लगाएर काम गर्दै।
यो सबै उ गर्नुपर्छ नि, यो सबै माथि
रुबिन भाइ चाहिँ अघि नै आधी घन्टा भइसक्यो टोइलेट गएको, निस्किँदै निस्किँदै।
ल मेरो चप्पल फेरि कसले लाएर गयो?
सुन्ने नि, यो सबै माथि लाने अनि यहाँ सफा गर्ने अनि यो झ्यालहरू सबै पुछ्ने।
यो सबै माथि लाने हो? ओहो कस्तो लान्दै त यार,
यो के अरे यो रड कसरी निकालेर गर्ने होला है, म त मिल्दैन होला यतिकै।
यत्रो रोड बोक्नु सक्दैन यो त।
उयो झुन्डिरहेको छ नि त्यो प्लास्टिक, त्यो सबै निकालेर यसरी ल्याप्प पारेर राखिदिने त्यसलाई।
त्यो छोपिदिने।
अँ छोपिदिने, त्यो दुइटा रातो पनि छ नि, सेतो रातो कहाँ त्यसो फोहोरिरहेको छ त निकालेर छोप्ने।
ओके हो,
अनि यो के अरे यहाँ सबै सफा गर्ने, यो जमाइन बत्ती हाल्ने।
लास्टको चाहिँ चित्त बुझेको थियो, बत्ती हाल्ने।
अब लास्ट अब तेरो बिहेमा हालिदिउँ न, बिहे गर अनि धेरै फोहोर पनि लास्टै फोहोर भयो।
ल ठिक छ, खासै काम छैन नि, यत्रो काम रहेछ
कसले काम छैन,
तपाईँले भन्नुभयो।
तिमीहरूले एक दिन त भन्नै लाग्छ, त्यही भएर ढिला भयो।
त्यही भएर झन् एक दिन अगाडि चाहिँ, दुई दिन अगाडि चाहिँ बोलाउनु पर्ने हो नि त नि। आज एक दिन बेहुलासँग सुत्दिउँ न है, आज एक दिन लास्टचोटि बेहुलासँग सुत्दिउँ।
बुझ्दैन। त्यही त, आज लास्ट एक दिन रे।
अनि तिनचोटि म तपाईँसँग आया नरिसाउनु नि यहाँ, थात्तेरिका।
ए सरी सरी, भनेकै बुझ्दैन क्या अरे यो मान्छेले। एउटा भनेको छ, एउटा बुझेको छ, मेसेज नि पढ्न नआउने हो कि के हो के हो, छुट्या हो छुट्या हो।
ब्ल्याङ्केटभित्र छिरी छिरी बुढीसँग हुनेवाला बुढीसँग फोन गर्दै छुट्या हो छुट्या हो, नेवारी नै सिकिसक्नु हो के भन्नु।
अब फेरि त्यहाँ चाहिँ भित्र किन छिर्यो
अनि तिनचोटि बेहुलासँग एकछिन सुत्या कि।
के बुझ्यौ?
किन अब भनौँ भने त्यहाँ
के बुझ्यौ भने कि
अब आइसी अब हामीलाई सुत्नु दिनुहुन्न ला, गाह्रो
ए त्यस्तो त होइन
जे भने त्यही तिमीले बुझ्दै बुझे छैन।
छ।
कसरी बुझेको गर्दो रहेछ थाहा पाइहाल्छ।
ल हामी अब एकछिन काम गर्छौँ होइन, अब एकछिनमा भेट्छौँ चाय साई खाएर।
भनेको कुरै बुझे छैन। खानु मन भयो आऊ है केटा हो।
ल अब चाहिँ हामी एकछिन माथि अलिअलि काम सक्यो होइन।
सानो हिँड्नेछौँ हामी।
दुधको चियाको बाख्ना आयो त ठुलो मम्मी, दुधको चियाको बाख्ना आयो त।
है। दुध चाहिँ
दुधको चिया अरे पफ बास्ना आयो, पफ।
दुध बेहुलालाई स्पेसल दुध मात्रै।
परेन त।
हाम्रो बेहुली दिदी यहाँ हुनुहुन्छ भिडियोमा होइन, कस्तो फिल भइरहेछ हजुरलाई?
खोइ रोहित कहाँ गयो?
दाइले त बडो टेन्सन लागिरह भन्नुहुन्थ्यो, के हो खासमा?
उता।
हाम्रो एमी साहब हुनुहुन्छ यहाँ।
सक्यो माथि
अब सोफा माथि लाने।
कस्तो अँधेरो आएको ठुलो मम्मी त, कालो कस्तो कालो आएको ठुलो मम्मी, कस्तो कालो आएको।
सोफा त माथि लगाइछ अहिले। अनि ऊ बत्ती बालेको छैन नि त।
ओहो अब ठुलो मम्मी काली चाहिँ हुनु नै खासमा गोरी हुनुहुन्छ है।
काली नै छुइनँ, बुढी भएपछि काली भएपछि।
अब तपाईँलाई कतिजनाले ल नढाँटी भन्नु, कतिजनाले कस्तो राम्रो भन्नु, कहिले कतिजनाले भन्छ, मैले सुने अनुसार
कुन चिजमा राख्ने
सबैले नराम्रो भन्छ नि।
सबैले भन्छ।
चाँडो चाँडै त
अझ रिस गर्नेहरूले भन्ला नि, त्यो छुट्टै कुरो हो।
म राम्रो
किन्नु
तर यस्तो उमेर पनि कस्तो राम्री भन्छ नि।
अब दुईटा दुईटा बुहारी भइसके मान्छे पनि
एटिएम पठाइदिनु
हाम्रो माइली दिदी, हाम्रो माइली दिदी
कतै हुन्छ त? गोपिन दिदी भन् न, गोपिन।
पहिला त्यो पठाइदियो अनि मात्रै।
गोपिन। मैले कहिले गोपिन दिदी भन्ने, माइली दिदी भन्नु। म चाहिँ गोपिन दिदी
के अरे
ए यहाँबाट चाहिँ मैले कसरी पठाइदिने?
त्यो
के भयो?
ठिक छ, अब चिया सिया खाएर
शब्दै भन्नुपर्छ।
यहाँ च्याउमाले
त्यो चिया उमाले
अनि हामीले
भइहाल्छ।
माथि त्यहाँ लेबरलाई देखाएर आउँछु।
माथि के काम भइरहेछ म देखाउँछु है। खासमा माथिल्लो तल्ला भर्खर भर्खर थप्या हो, फिनिसिङ भइसकेको छैन। अनि कता हो, माथि नै हो क्या। हाम्रो रोहित सर हुनुहुन्छ, रोहित सर यहाँ होइन। हामीले चाहिँ अघि यो सब सामानलाई यतापट्टि हालेर अब यहाँ फिनिसिङ गर्ने काम चाहिँ हाम्रो रोहित सरको। रोहितजी के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनलाई?
नै अब दाइको बेमा यस्तै हो।
यो घर बनिरहेको बेला चाहिँ बे गर्नु हुँदैन रहेछ भन्ने कुरो थाहा पाइयो होइन। मेरो त बनिसक्यो, टेन्सन छैन, बे मात्र नभएको। अनि हामी सुत्ने चाहिँ यतापट्टि हो, हामी सुत्ने अहिलेको लागि चाहिँ तत्कालको लागि होइन। यो प्लास्टर गरिसकेको छ, अरू केही पनि भएको छैन, चिसोले मर्नेवाला छौँ। चिया खान आऊ, चिया तल चिया पाकिसक्यो कि?
यसलाई खाना नि एकछिन आइसक्यो त नजिकै
हेत्तेरिका बिल्कुलै नहुने कि तिमी त यार।
सकाइदिउँ क्या यो।
ल ल यति जाबो काम पनि यार, ज्याला मजदुरी। चिया खल्टो लाग्यो नि।
त्यता लाउनु बाँकी छ, माल थुप्रेकै बाक्लो भयो कि त्यता।
ल ए बढाएर त्यो के अरे धुलोले कस्तो यसले पो माख्ला है छोड्ने, नाकभरि छिर्यो। हो भद्रगोल छाडी अहिले त। अनि साल कस्तो टाइममा बे गर्न लाग्यो एमएजी।
किन
त्यो त उता बिहा हाम्रो त छैन, त्यो जे जे तिम्रो
कसले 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 भनेको?
के ल्याउने के ल्याउने?
बुहारीले
नमस्ते। कसले भने?
खै चाइ चाइ
उतैबाट ल्याउने हो, उतैबाट।
कसले भनेको छैन, उतैबाट हो, रातो कपडा।
चाइ। अब
किन मिल्दैन?
हाम्रो पनि
के हो
जस्तै मिल्छ।
मिल्दैन त्यो, हाम्रोमा चलनै छैन त्यो।
डिस्कस पऱ्यो नि,
खोइहाल्यो
अनि
आफ्नो मात्रै चलन गरेर हुन्छ, हाम्रो चलन हो।
यो यताबाट हामीले लाँदैन, त्यो उताबाट तिमीहरूले ब्याउली हालेपछि तिमीहरूले छोपेर पठाउने हो। हाम्रो चलन छैन। के अरे भाउजूको गरेको थियो, भाउजूको गरेको थियो, भाउजूको
बे गर्नु मन भए ल्याउनु।
किन गराउँदैन?
गरेको थिएन नि।
किन गराउँदैन?
हो त्यही हो कि त्यो उताबाट तिमीहरूले नै गर्ने हो कि हामीले गर्ने होइन त्यो।
किन गराउँदैन? थाहा छ
कन्टेन्ट है कन्टेन्ट,
अनि किन रोइहाल्न पर्छ?
के अब उनीहरूको चलन चलेन भने रुइहाल्नुपर्छ?
नमिल्यो भने छोडिदेऊ कि छोडिदेऊ, नमिल्यो भने छोडिदेऊ। अब जस्तो हाम्रो छ त्यसै गरेर ल्याउने, अब नभयो भने तिम्रो गर्ने हो है।
त्यो सब
ए मैले यो खोजे त उसले पो लगाएर ओढिरहेको, यसले हो कि लुगा कहाँ कहाँ पुऱ्याउने।
डिल डिल। अहिलेदेखि हक जमाउनु थाल्छ हेर्नु है।
अहिलेदेखि नै उहिलेदेखि जगाइरहेको।
ए
मैले हिजो यति धेरै खोजेको त्यो बाहिर निस्किन लायकले यादै छैन नि मलाई त।
चल्दिनँ
नाइ चिया खाने हो।
हालिदिएको त चिया,
दिनु चल्दिनँ।
खोइ त छैन,
त्यसो गर्नु पाइन्छ?
खालि गोब्रो बोकेर बसेको छ अनि खोइ त भनेर
चिया हाल्ने मैले तँलाई
खोइ त
कालो देखेर नखा होला नि।
म माथि एकलट काम भ्याएर आइसकेँ।
ए खोइ कहाँ गयो चिया?
भान्जी त्यसो गर्नु पाइन्छ?
ए खाँदै अन्त
कहाँ ए बेसी
मैले त माथि पो
पुग्छ त्यो?
कहाँ जाउँ भन्यो भनेर।
पठाइदिएँ, अहिले
अँ
ग्यासको त उता हो, ग्यासको त हो।
माथि पो पठाइदिएछु मैले चिया, तँलाई दिए जस्तो लाग्यो।
हाम्रो त यहाँ बिहा लागेको
बिहान बिहानै एक स्टिल हान्न लाग्यो अब।
त्यहीँ बिहा लागेको।
ल।
पप ल म आएँ। ल अब एकछिन चाहिँ अब रेस्ट है, एकछिन बेसी गरौँ न। यहाँ हालत यस्तो छ है। चिया खाने हो, त्यसपछि फेरि के काम हुन्छ, बिहेको उताबाट के ल्याउनु पर्छ यताबाट के ल्याउनु पर्छ पुरा डिस्कस गरिरहेको थियो, सल्भ भयो पछि गएर। ल ठिक छ, अहिले भेटौँ फेरि। हामी चाहिँ अलिअलि खाना धेरै खायो, अलिअलि काम गरेर भन्ला, अलिअलि खाना खाएर भन्न आएछ।
अलिअलि काम गरेर खानासाना खाएर अब बसिरहेछौँ। अब एकछिनपछि के काम हुन्छ थाहा छैन, कता जानुपर्ने हो थाहा छैन। रुबिन भाइले तास खेल्नु भनिरहेको छ।
होला।
के गर्ने के गर्ने।
गरेर
सो अहिले चाहिँ ठुलो मम्मी र म जान लाग्यो फलफुल, म भिडियो बनाएर फलफुल तरकारी ल्याउने हो कि के हो,
तरकारी कहाँ सक्यो?
फलफुल लिन जान ला।
गाडी ल्याउँछ
कुलेश्वर हो कि कता कता जानुपर्ने छ। कस्तो चिसो हो काठमाडौँमा त यार।
आँखा पनि
म आएकोदेखिबाट म लुगा पुरै लुगा त खोल्नै मन लागेन यार, जाडो भएर। हेटौँडामा त यसरी घाम तापेर बसिरह्यो भने त लोत गर्मी हुन्छ क्या, तातो भएर होइन। यहाँ त ठिक्क तातो भइरहेको क्या, यस्तो गर्मी नै चाहिँ भएको छैन क्या। अगाडि भयो तरकारी बजार कालीमाटी। त्यत्रो फलफुल किने एउटा सुन्तला त चोरेर खानु पऱ्यो होइन। सुन्तला चोरेर खाँदै, सुन्तला भने जहाँ जतिखेर नै खाना नि मिल्यो क्या, पखाल्नु पनि पर्दैन। ल यहाँ फलफुलको किनमेल सक्यो। अब ओए ब्रेकै कता भयो। यहाँनिरको पार्किङमा पनि आशिकाले ल्याङ ल्याङ गरेको थिएँ, रोकेको पैसा लाग्छ भनेर। पैसा लिँदैन क्या अहिले त, पर्दैन क्या? होइन होला है, पर्दैन रहेछ त। पार्किङको पैसा पर्दैन रहेछ त, पार्किङको पैसा पर्दैन रहेछ त अहिले
पर्दैन। अहिले पार्किङको पैसा आशिकाले
आशिकाले गरेर हो। सो अहिले चाहिँ हामी यता बल्खुमा आएको, फुल किन्नुपर्ने भएर यतापट्टि छिरियो। ठुलो भित्र जानुभयो, सामानहरू के बोकेर जानु है। म चाहिँ बाहिर बसिरहेको छु पार्किङमा, अब के चुप लगाएर बस्ने। म त फेरि सुरु भएको सुन्तला खाँदै अलिकति घामको कमी भयो, त्यहाँ जानुपर्ने रहेछ। घर जान्जेलसम्म यस्तै पारा दुई तिन ठाउँ रोक्यो भने त सुन्तला सकिन्छ होला है। सो अहिले चाहिँ हामी फेरि घर गएर फेरि एकछिन बसेर फेरि हामी कालीमाटी आइसक्यो होइन तरकारी लिन। हामी जन्ती आएको तरकारी लिन पनि।
कालीमाटी on the mic.
ठुलो मम्मी दादा भिनाजु सबजना तिनवटा बाइक लिएर गरम गरम लाने हिसाबले आएको छौँ। ल यहाँ चाहिँ अब बजारै किन्न लागिसक्यो होइन, सामान यति धेरै किनिसक्यो कि अब गाडी नै मगाउनु पर्ने भइसक्यो, बाइक मात्र बोकेर आएको छौँ। यहाँ आलु मात्रै 25 किलो झर्छ कि उताबाट नगर न। सो अहिले चाहिँ यति सामान भएको अहिलेसम्मको सपिङमा चाहिँ होइन, एक गाडी सामान त पुग्नु लागिसकेको छ। अझै काउली बाँकी छ 14 किलो, 14 किलो होइन त,
किन किन त थियो त भाइ, यहाँ हेर ल, हेर काटै हेऱ्यो
टन्नै बाँकी छ। कसरी लाने बेला चाहिँ झन् सजिलो हुन्छ न, लोड गरेर राखिरहेको छु यार। नभन्दै काउली पनि आइपुगेछ। अब डिक्कीमा नि हालिदिनु लागेको थियो, फेरि स्कुटी नहिँड्ला भनेर नहाले के। उहीँबाट हो, उहीँबाट खै
लिइहाल्यो। अब
अपै
च्यातिल ल च्यातिस।
च्यात्यो नि साइडबाट यस्तो भेनाजु ए भयो भयो। सो हामीले त सबै सामान किनेर निस्किसकेको छौँ। अहिले चाहिँ म अनिसाको बाइक चलाएर दादाले यो अप्ठ्यारो लाग्यो अरे मेरो चलाउनु भन्यो। तिनटै बाइक फुल्ली लोडेड छ। सो अब आजको काम चाहिँ यति नै हो जहाँसम्म लाग्छ मलाई होइन। घर घर मस्त खाना खाने हो, सुत्ने हो। यसो ड्याङ ड्याङ रङ साइडमा रोक्छन्, हामी त राइट साइडमा छौँ नि, पर्दैन धेरै बेर त। आएकै होइन है त, आएकै होइन, आइसकेको रहेछ। स्कुटी आइपुग्यो होइन? डबल स्ट्यान्ड ल है दादा, डबल स्ट्यान्ड ल, डबल स्ट्यान्ड कुनापट्टि राख, डबल स्ट्यान्ड ल भनेको। यो पनि भित्र राख्नु त होला नि।